नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल पौष महिनाको 17 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 26 बजेर 46 मिनटसम्म, उपरान्त औँसी तिथि। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्वत 2022 जनवरी महिनाको 1 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 56 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 18 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज जनवरी महिनाको 1 तारिक सन् 2022, आजबाट इस्वी सम्वतको नयाँ वर्ष 2022 सुरु। आजको दिनलाई नयाँ वर्षको शुभारम्भको दिनका रूपमा विश्वभरि भव्यताका साथ मनाएर सन् 2022 को स्वागत गरिँदै विश्वभरका मानिसहरूले आजका दिन आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र, शुभचिन्तक तथा अन्यान्य चिनजानका मानिसहरूलाई विभिन्न माध्यमद्वारा शुभकामना आदान प्रदान गर्ने चलन। आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस पनि मनाइँदै आज देश तथा विदेशमा रहेका नेपालीले नेपाली टोपी लगाएर टोपी दिवस मनाउँदै दिवसका अवसरमा आज काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा राष्ट्रिय पोसाक संरक्षण अभियानले विशेष कार्यक्रमको आयोजना गर्दै हाँडीगाउँमा रहेको गोरक्षपीठमा श्री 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 गोरक्षनाथको रथ यात्रा सम्पन्न। करिब 5 किलो चाँदीको गोरक्षनाथको मूर्ति निर्माण गरी यज्ञ अनुष्ठानका साथमा वैदिक विधिले प्राण प्रतिष्ठा गरी जात्रा चलाउने परम्पराको थालनी। अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने अत्यन्त आकर्षक स्थल रूपसे झरनामा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको भिड बढ्दै झरनामा कान्छा भूमि देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको ज्येष्ठ महिनामा स्थानीयवासीले विशेष पूजा गर्ने चलन झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना। देशमा पश्चिमी न्यून चापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको सामान्य असर रहेकोले पुनः वर्षा र हिमपातको सम्भावना। गण्डकी र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेका कारण चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागको अनुरोध। अब समाचार विस्तारमा। आज जनवरी महिनाको 1 तारिक सन् 2022, आजबाट इस्वी सम्वतको नयाँ वर्ष 2022 सुरु भएको छ। आजको दिनलाई नयाँ वर्षको शुभारम्भको दिनका रूपमा विश्वभरि भव्यताका साथ मनाएर सन् 2022 को स्वागत गरिँदैछ। विश्वभरका मानिसहरूले आजका दिन आफ्ना आफन्त, साथी भाइ, इष्टमित्र, शुभचिन्तक तथा अन्य अन्य चिनजानका मानिसहरूलाई विभिन्न माध्यमद्वारा शुभकामना आदान प्रदान गर्ने गर्दछन्। नयाँ वर्षको शुभारम्भको दिनमा नयाँ तथा शुभ कार्यहरूको थालनीका साथै भेटघाट तथा चियापानका साथमा पनि शुभकामना आदान प्रदान गर्ने गर्दछन्। हरेक वर्ष एउटा नयाँ अनुभव सँगालिँदै पुरानो वर्ष बित्ने गर्दछ। नयाँ वर्ष नयाँ आशा तथा उमङ्ग लिएर आउने गर्दछ। नेपालीहरूको क्यालेन्डरदेखि चाडबाड अनि कार्यालयगत कुराहरू धेरैजसो विक्रम सम्वतमा आधारित भएकोले यो इस्वी सम्वतलाई आगन्तुक र पराई सम्वतका रूपमा लिने पनि गरिन्छ। तर विदेश बस्नेहरू अनि अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्ने लगायत अन्तर्राष्ट्रिय सम्वतहरू इस्वी सम्वतमै संसारभरि हुने भएकोले यो सम्वतको पनि भिन्नै प्रतिष्ठा र उपयोगिता रहेको छ। विक्रम सम्वत भने इस्वी सम्वतभन्दा 57 वर्षले अगाडि छ र जनवरी फेब्रुअरी जस्ता 12 महिनाहरूले वर्ष दिनको गोत गर्ने इस्वी सम्वत हो भने विक्रम सम्वतमा हाम्रा वैशाख ज्येष्ठ जस्ता 12 महिनाहरू हुने गर्दछन्। हरेक नयाँ वर्षहरूमा केही सोचाइ या परिवर्तन गर्ने चाह सबैमा हुन्छ। कतिका आशाहरू पुरा हुन्छन् भने कतिका चाहहरू अनि बाचाहरू त्यत्तिकै तुहिएर पनि जाने गर्दछन्। वर्षहरूसँगै सबै कुरा परिवर्तन भइरहेका हुन्छन्। जीवनका आयामहरू पनि परिवर्तनशील छन्। सन् 2022 ले यी परिवर्तनका आयामहरूलाई सकारात्मक गोरेटोतर्फ लाग्न मद्दत पुगोस्, यही कामना गर्दछौँ। आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस पनि मनाइँदैछ।
हरेक अंग्रेजी नयाँ वर्षको पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउने गरिएको छ। आज देश तथा विदेशमा रहेका नेपालीले नेपाली टोपी लगाएर टोपी दिवस मनाउँदैछन्। नेपाली टोपीको प्रवर्धन गर्नका लागि अंग्रेजी नयाँ वर्षको पहिलो दिनमा यस दिवस राखिएको हो। टोपी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित दिवस मनाउने गरिएको छ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरिएको छ। नेपालमा मात्रै नभई विदेशका समेत रहेका धेरै नेपालीले परम्परागत ढाका र भदगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने गरेका छन्। सदियौंदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यो चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली ढाका टोपी, भदगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित सरकारलाई दबाब दिँदै आएको हो। दिवसका अवसरमा आज काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा विशेष कार्यक्रमको आयोजना गर्ने गरिएको राष्ट्रिय पोसाक संरक्षण अभियानले जनाएको छ। ढाका टोपी वा ढाका टोपी ढाकाको कपडाबाट बनेको एक शिरपोस हो। ढाका टोपी नेपालीहरूको मौलिक पोसाक पनि हो। नेपालमा पाल्पाली र पूर्वेली ढाका टोपी निकै चर्चित रहेका छन्। यो सबै जाति जनजातिले निकै सम्मानका साथ लगाउने गरेका छन्। प्रायः दौरा सुरुवालको साथमा ढाका टोपी लगाउने गरिन्छ। ढाका टोपी धेरै प्रकारका टोपीहरू मध्येको एक नेपाली टोपी हो। नेपाली टोपी नेपाली र नेपाली मूलका नागरिक भएका सबै स्थानहरूमा समग्र नेपालीहरूको साझा र मौलिक पहिचानको चिन्ह हो। विगत केही वर्षदेखि स्वतस्फूर्त रूपमा जागरुक युवा अभियान नेपाल लगायत विभिन्न समूह संस्थाहरूले देश तथा विदेशमा नेपाली टोपी दिवसको प्रचार प्रसार सहित विविध कार्यक्रम सहित मनाएर यसलाई झनै व्यापक बनाइरहेका छन्। जनवरी 1 तारिकलाई अन्तर्राष्ट्रिय टोपी दिवसको रूपमा मनाउने गरिएको छ भने पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसका रूपमा पनि मनाउने गरिएको छ। विदेशी संस्कृतिले नेपाली धर्म, संस्कृति, चाडपर्वलाई समेत नष्ट पार्दै गएको परिप्रेक्ष्यमा यसैको प्रतिकार स्वरूप राष्ट्रिय पोसाक दिवसको सुरुवात गरिएको अभियन्ताहरूको भनाइ छ। विगतका विभिन्न क्रान्तिहरूमा नेपालको राष्ट्र धरोहर सम्पदा चाडपर्वको इतिहास सकिँदै जानुका साथै विभिन्न जातिका पोसाक रीतिरिवाज समेत समाप्त हुँदै जान थालेको भन्दै यस दिवसको आयोजना गरिएको बताइएको छ। नेपालको औपचारिक पोसाकको रूपमा रहेको दौरा सुरुवाल, ढाका टोपी, गुनियो चोलीलाई विश्वका पृथक र सर्वश्रेष्ठ रूपमा हेरिएकोले त्यसै तथ्यलाई आत्मसात गर्दै नेपालको अन्तर्राष्ट्रिय पहिचानको रूपमा रहेको राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी, गुनियो चोलीलाई सरकारले औपचारिक पोसाक घोषणा गर्दै सम्मान दिनुपर्ने अभियानको उद्देश्य रहेको अभियन्ताहरूको भनाइ छ। विदेशी पोसाकको फेसन र प्रयोगमा चुल्लम्म डुबेको नेपाललाई आजको यस दिवसको मौलिकताको विशेष महत्त्व रहेको अभियन्ताहरूको दाबी छ। नेपाली पोसाक लगाउँदाको गौरव र ठाँटको पुनर्व्याख्या गर्न र यसको प्रयोगलाई युवाहरू माझ थप व्यवहारिक बनाउन आजको दिनको महत्त्व निकै रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय पोसाक दिवसको मूल लक्ष्य भनेको नेपालको औपचारिक पोसाक सरकारले घोषणा गरी सिङ्गो नेपालीहरूको पहिचान विश्व सामु पुर्याउनु हो। राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले राष्ट्रिय पोसाक संरक्षणको पहल गरियोस् भन्दै विगत 9 वर्षदेखि निरन्तर सम्बन्धित निकायहरूमा पैरवी गर्दै आएको छ। आजको दिन विभिन्न जिल्लाहरूका अभियन्ताहरूको सहकार्यमा प्रदेश प्रदेशमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै हरेक नेपालीहरूको मानसपटलमा पोसाकको सम्मान, आवश्यकता र संरक्षणमा युवाहरूलाई समेट्दै जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ। नेपाल सानो देश भए पनि हरेक देशको स्वाभिमानको कुनै मूल्य नहुने भएकाले देशको राष्ट्रिय पोसाक हुनुपर्छ। देशको पहिचान विदेशमा झल्काउनको लागि विदेश यात्रा लगायतका अन्य औपचारिक कार्यक्रम तथा भेटवार्तामा पनि देशको राष्ट्रिय पोसाक लगाउनाले त्यसमा देशको शान सम्मान समेत जोडिन्छ। नेपाली पोसाक विश्वमा नै पृथक ऐतिहासिक र बेग्लै पहिचान बोकेको पोसाकको रूपमा रहिआएको छ। हरेक राजनैतिक कार्यक्रम, समारोह, सरकारी कार्यालयका कर्मचारी तथा उच्च ओहदाका व्यक्तित्वहरूको आचरण तथा शिष्टतामा सम्पूर्ण देशको शान तथा इज्जत जोडिएको हुन्छ। तसर्थ जनताको प्रतिनिधिको रूपमा विशिष्ट दर्जाका व्यक्तित्वहरूले राष्ट्रिय पोसाक लगाई वैदेशिक भ्रमण गरे उत्कृष्ट हुने धारणा अभियन्ताहरूको रहेको छ। हाँडी गाउँमा रहेको गोरक्षपीठमा श्री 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 गोरक्षनाथको रथ यात्रा सम्पन्न भएको छ। मन्दिर स्थापनाको दिन पारेर प्रत्येक वर्ष हाँडी गाउँको गोरक्षपीठमा जात्रा गर्ने परम्परा बसालिएको छ। यस वर्ष भने करिब 5 किलो चाँदीको गोरक्षनाथको मूर्ति निर्माण गरी यज्ञ अनुष्ठानका साथमा वैदिक विधिले प्राण प्रतिष्ठा समेत गरिएको छ। उक्त चल मूर्तिलाई प्रत्येक वर्षको पौष 12 गतेका दिन भव्य पूजाआजाका साथमा गोरक्षनाथ रथ यात्राका क्रममा रथमा आरोहण गराएर काठमाडौँका विभिन्न स्थान हाँडी गाउँ, कालोपुल, चाबेल, गणेश, मित्रपारक, पशुपति, मृगस्थली, जय बागेश्वरी, पशुपति लगायतका क्षेत्रमा रथयात्रा गरी पुनः हाँडी गाउँमा फर्केर 1.25 लाख दीप प्रज्वलन तथा आरती प्रसाद वितरणका साथमा वार्षिक उत्सव सम्पन्न गरिएको छ।
गुरु गोरक्षनाथ की आगे आगे।
र त्यस पछाडि यहाँ नाथ योगी बस्नुभएको रहेछ। र त्यो 2006 सालतिर चाहिँ यहाँको पुरानो नाथ योगीको चाहिँ मृत्यु भएपछि कुटी खाली पनि भएको रहेछ। कोही समय बाबाजीहरू आउँदै बस्दै आउँदै बस्दै आउँदै बस्दै यस्तै गरेको रहेछ। र राष्ट्रगुरु योगी नरहरिनाथ पनि 15 साल र 16 साल 2 साल यहाँ बस्नुभएको रहेछ। र स्थायी रूपमा यहाँ बसेर चाहिँ साँझ पूजा आरती चलाएर बसेका बाबाजीहरू हुनुहुँदो रहेनछ नै पहिले। र मलाई योगीजी भन्नुहुन्थ्यो, हाँडी गाउँ छ है, हाँडी गाउँ हाँडी गाउँ भन्नुहुन्थ्यो। हाँडी गाउँमा के छ त भनेर यहाँ आएर हेर्दाखेरि एउटा कुटी रहेछ, जग्गा रहेछ। र योगीजीले हाँडी गाउँ भनेर भन्नुहुन्थ्यो। उहाँको पनि मलाई यस्तैमा आशीर्वाद रहेछ र म यहाँ आएर बसेँ 2066 सालदेखि।
त्यहाँ साँझ बेलुकाको पूजा आरती पनि चल्दै आयो, गर्दै आइयो, पर परका कर्महरू पनि गर्दै आइयो। र पोहोर 2077 साल पौष 12 गते प्रदेशको प्रदेश बजेटबाट र उपभोक्ता समितिहरूको सहयोगबाट नयाँ मन्दिर बन्यो। नयाँ मन्दिर बनाएपछि प्राण प्रतिष्ठा गरेर भगवान्लाई स्थापना गराइयो र सालिन्दा यो एउटा वार्षिकोत्सव मनाउनको लागि र एउटा अहिले तत्काल नयाँ चल मूर्ति जहाँ पनि हामी यात्रामा लिएर जान सक्ने चल मूर्तिको रूपमा सङ्कल्प गरेर 5 किलो चाँदीको मूर्ति बनाएर र विद्युत सङ्कल्पका साथ चल मूर्तिको सङ्कल्पका साथ आज हाँडी गाउँबाट चाबेल गणेशस्थान हुँदै मृगस्थली पशुपति बनकाली हुँदै हाँडी गाउँ यसो हुँदै र फेरि यो मूर्तिलाई यहीँ ल्याएर स्थापना गरिएको छ। र सालिन्दा नै यो चलन चलिरहन्छ, यसलाई वैधानिकता दिने विचार छ र प्रत्येक वर्ष यो गोरखनाथ रथयात्रा चलाउने विचार छ। र अन्य समय पनि हाम्रो आवश्यकता पर्यो र मुड भयो र जाउँ गरौँ भन्ने सल्लाह भयो भने हामी यो मूर्ति लिएर मेची महाकाली जहाँसुकै पनि रथयात्रा गर्न सक्छौँ। मूर्ति निर्माण गर्न सबै दाताहरूको हो। अहिले यहाँ एकैछिनमा म नामाकरण पनि गर्ने पक्षमा छु, कसले यहाँ के कति सहयोगहरू गर्नुभयो भनेर। र त्यो समय मिले म सुरु पनि गर्थेँ, मिडियाबाट पनि प्रकाशित हुन्थ्यो, राम्रै हुन्थ्यो होला। समय धेरै लागेन, 15-20 मिनटको कुरो हो, धेरै समय त लाग्दैन। मूर्तिलाई 6,67,000 जस्तो मूर्ति जति मूर्तिलाई पर्यो, अरू यताउति अलिअलि सबै दाता A to Z सबै दाताहरूले यहाँ 6 लाख दिने दाता पनि छन्, 1.5 लाख दिने पनि छन्, 1 लाख दिने पनि छन्। दैनिक गतिविधि साँझ बिहान पूजा आरती, बिहान 25 मिनट बेलुका 25 मिनट आधा घन्टा जस्तो पूजा आरती हुन्छ। नगरा घन्टाहरू बजेका हुन्छन्, 108 जोत जलेका हुन्छन्। यतापट्टि भएका 6-7 वटा मन्दिर जो छन् यिनीहरूलाई जोत जलेको हुन्छ, भित्र पनि जलेका हुन्छन्। जम्मा 126वटा जोत जलेका छन्, जल्दछन्।
गोरक्षनाथप्रति नेपाल तथा नेपालीको अगाध आस्था रहिआएको छ। गुरु गोरक्षनाथको नेपाल तथा नेपालीमा ठूलो आशीर्वाद तथा अनुकम्पा रहेको इतिहासबाट पुष्टि हुन्छ। गुरु गोरक्षनाथका सम्बन्धमा पीठका महन्त विश्वनाथ योगी यस्तो बताउनुहुन्छ।
अब यो कुरो कस्तो हुन्छ भने हामीले यो कुराहरू छर्लङ्ग भन्दाखेरि लोकलाई होला या नहोला भन्ने किसिमको भावना पनि पर्दछ। वास्तविक हेर्ने हो भने गुरु गोरखनाथका परिवार र सन्तान भनेका नै हामी हौँ। यो प्रकृति नै साक्षी छ। यस बुझाइमा नेपालीहरूले अलिकति बुझ्न पछि परेका छन् जस्तो पनि लागेको छ। यो देशको मुद्रामा गुरु गोरक्षनाथको नाम छ, तर गोरखनाथ को हो भनेर हामीलाई सोध्छन्, अब कसरी चिनाइदिउँ है, यी समस्याहरू छ। यो भूमिप्रति गोरखनाथको नै यो चाहिँ एउटा आसनभन्दा पनि हो, एउटा धुनी घरभन्दा पनि हुन्छ। हामीहरूलाई जसरी एउटा चाहिँ गृहस्थ आसन, गृहस्थहरूले आफ्ना सन्तानलाई जुन किसिमको प्यार र माया ममता दिनुहुन्छ, गुरु गोरखनाथले हामीहरू सबैलाई त्यसै गरी प्यार र माया ममता दिनुहुन्छ। तर उहाँसँग त्यो प्यार र माया ममता लिन हामीले नखोजेको हो कि नचाहेको हो कि नपत्याएको हो, हामी त्यहाँ माया ममता लिने पक्षमा छैनौँ, त्यहाँ नजिक पुग्न सकेका छैनौँ र जान चाहिरहेका छैनौँ। यदि जाने हो भने गुरुले जति माया ममता दिने यो सृष्टिमा अर्को शक्ति छैन, किनभने योगीहरू ज्यादै दयालु हुन्छन्। जति योगीले दिन सक्छ अरू कसैले दिन सक्दैन।
अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने अत्यन्त आकर्षक स्थल रूपसे झरनामा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको भिड लाग्न थालेको छ। बेनी जोमसोम कोरेला सडक खण्ड काली गण्डकी करिडोर अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने रूपसे झरनामा पूर्वाधार निर्माण भएपछि यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्या बढ्दै गएको हो। विश्वको सबैभन्दा गहिरो अन्ध गल्छी र मनमोहक रूपसे झरना एकै स्थानमा अवस्थित छन्। रूपसे झरना र अन्ध गल्छी उच्च पर्यटकीय सम्भावना भए पनि यसबाट स्थानीयवासीले उचित लाभ भने लिन सकिरहेका छैनन्। पर्यटकहरूलाई निशुल्क अवलोकन गर्न दिँदा लाभ लिन नसकेको स्थानीयवासीको गुनासो छ। झरनामा रमाउनका लागि आएका पर्यटकहरू सडकमा नै गाडी रोकेर झरनाको अवलोकनमा मुग्ध बनेपछि सडक समेत अवरुद्ध हुने गरेको छ। रूपसे झरना र अन्ध गल्छीसम्म पुग्न व्यवस्थित पदमार्ग र अवलोकनका लागि भ्यू टावरका साथै अवलोकनकर्ताका लागि उचित बास र शौचालयको समेत व्यवस्था गरिएको छ। पछिल्लो 3 वर्ष यता हिमाली जिल्ला मुस्ताङमा स्थल मार्ग हुँदै भ्रमणमा जाने आन्तरिक पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छ। ती पर्यटकहरू यही झरना देखेर लोभिने गरेका छन्। विक्रम सम्वत 1975मा 75 पैसाको हुलाकी टिकटमा रूपसे झरनाको फोटो टाँसिए पनि अहिले उक्त टिकट प्रचलनमा आएको पाइँदैन। साबिकको दाना गाविसले झरना र अन्धगल्छीको मुख्य भागसम्म पुग्ने पदमार्ग तथा भ्यू टावर निर्माण गरिएको छ। आधारभूत आवश्यकताको पूर्वाधार विकासमा गाउँपालिकाले अब प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने अन्नपूर्ण गाउँपालिकाका प्रमुख डम्बर बहादुर पुनले बताउनु भएको छ। झरनामा कान्छा भूमे देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको ज्येष्ठ महिनामा स्थानीयवासीले विशेष पूजा गर्ने गरेका छन्। झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने प्रशस्त सम्भावना रहेको देखिन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशमा पश्चिमी न्यून चापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको सामान्य असर रहेकोले पुनः वर्षा र हिमपातको सम्भावना रहेको छ। विभागले गण्डकी र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेका कारण चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। हाल देशभर आंशिक बदली रही धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहने बताइएको छ। ती स्थानका उच्च पहाडी तथा हिमाली भागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज जनवरी महिनाको 1 तारिक सन् 2022 आजबाट इस्वी सम्वतको नयाँ वर्ष 2022 सुरु। आजको दिनलाई नयाँ वर्षको शुभारम्भको दिनका रूपमा विश्वभरि भव्यताका साथ मनाएर सन् 2022 को स्वागत गरिँदै विश्वभरका मानिसहरूले आजका दिन आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र, शुभचिन्तक तथा अन्यान्य चिनजानका मानिसहरूलाई विभिन्न माध्यमद्वारा शुभकामना आदान प्रदान गर्ने चलन। आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस पनि मनाइँदै आज देश तथा विदेशमा रहेका नेपालीले नेपाली टोपी लगाएर टोपी दिवस मनाउँदै दिवसका अवसरमा आज काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा राष्ट्रिय पोसाक संरक्षण अभियानले विशेष कार्यक्रमको आयोजना गर्दै हाँडीगाउँमा रहेको गोरक्षपीठमा श्री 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 गोरक्षनाथको रथ यात्रा सम्पन्न। करिब 5 किलो चाँदीको गोरक्षनाथको मूर्ति निर्माण गरी यज्ञ अनुष्ठानका साथमा वैदिक विधिले प्राण प्रतिष्ठा गरी जात्रा चलाउने परम्पराको थालनी। अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने अत्यन्त आकर्षक स्थल रूपसे झरनामा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको भिड बढ्दै झरनामा कान्छा भूमि देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको ज्येष्ठ महिनामा स्थानीयवासीले विशेष पूजा गर्ने चलन झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना।
देशमा पश्चिमी न्यून चापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको सामान्य असर रहेकोले पुनः वर्षा र हिमपातको सम्भावना। गण्डकी र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेका कारण चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागको अनुरोध। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।